गाइस, अब एआई कुनै एउटा फ्युचर कन्सेप्ट रहेन, so it's present, so it's अब यो वर्तमान रह्यो, सो it's now. So अब यो एआई एरामा चाहिँ हामीले चाहिँ हामीलाई कसरी चाहिँ अगाडि बढाउने, कसरी चाहिँ how can we win into this AI era. So अब यो यस्तो आइसक्यो, ट्रेन्ड आइसक्यो कि त अब तपाईँले एआईलाई युज गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ कि त तपाईँले यसलाई इग्नोर गरेर you will lose. So how can you मतलब, सो मैले एउटा पाँचवटा कन्सेप्टहरू चाहिँ मैले डिभाइड गरेको छु, जुन चाहिँ लास्ट कन्सेप्ट चाहिँ एकदमै क्रिएटिभ र एकदमै इलाबोरेट गरेर मैले बनाएको छु होइन। सो बनाएको भने मैले नोट एउटा बनाएको छु। सो त्यो नोटलाई हेर्दै म तपाईँहरूलाई एक्सप्लेन गर्छु, क्ल्यारिफाई गर्छु। सो एउटा कुरा के छ भन्दाखेरि चाहिँ अब एआईलाई कि त तपाईँले युज गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, you can win either त्यो गर्नुभयो कि चाहिँ अर तपाईँ नर अथवा तपाईँ चाहिँ अब त्यही हो एआईलाई इग्नोर गरेर तपाईँ पछाडि पर्नुहुन्छ। सो के छ भन्दाखेरि चाहिँ अब तपाईँमा के एउटा ऊ हुनु पऱ्यो भन्दाखेरि चाहिँ, so this is not a point but I am just trying to give you the preface है। सो तपाईँ के हुनु पऱ्यो भने एकदमै प्रोएक्टिभ एडप्टेसन हुनु पऱ्यो, अनि एकदमै कन्टिन्युस लर्निङ, तपाईँ कन्सिस्टेन्ट लर्निङ एटिट्युड हुनु पऱ्यो, अनि त्यसपछि एकदमै यो कुरालाई इफेक्टिभली युटिलाइज गर्न सक्नु पऱ्यो। सो भनौँ न एआई टुलको। सो अब यो जुन इन्डस्ट्री, यो टेक इन्डस्ट्रीमा सर्भाइभ गर्नको लागि चाहिँ अब यही कुराहरूलाई चाहिँ तपाईँले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। सो अभियसली मैले पाँचवटा की कन्सेप्टहरू, एउटा की रोलहरू भनौँ या तपाईँको एउटा पेन पोइन्ट्सहरू भनौँ या एउटा इम्पोर्टेन्ट पोइन्टहरू मैले उ गरेको छु। जस्तै सो त्यही हो, लास्ट पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ, लास्ट पोइन्ट चाहिँ एकदमै एकदमै माइन्ड ब्लोइङ छ। सो त्यही भएर चाहिँ तपाईँहरूले त्यो लास्टसम्म हेर्नु होला, यो भिडियो फुल ड्युरेसनसम्म भिडियो हेर्नु होला। So the first point is के छ भन्दाखेरि चाहिँ prioritize learning from scratch. So अब के छ भन्दाखेरि चाहिँ एआईले त अब हामी जतिको टाइम त लाउँदैन केही पनि सिक्नको लागि, एआईले सेकेन्डभरमा मिनटभरमै हरेक कुराहरू सिक्न सक्छ, एकदमै डिटेल वेमा, एकदमै भनौँ न एकदमै डिटेल तरिकामा होस् या एकदमै डेप्थ तरिकामा, एकदम गहिरी रूपमा होइन। सो तर हामी ह्युमनको लागि चाहिँ यही काम गर्नको लागि अथवा यही कुराहरू सिक्नको लागि हामीलाई टाइम लाग्छ। It takes time, we are a human, we are not a AI, we are not a machine, अथवा हामीसँग कुनै न्युरल नेटवर्कको जुन सिस्टम छैन होइन। सो त्यही भएर चाहिँ के छ भन्दाखेरि चाहिँ बट the thing is जुन ह्युमनले गर्न सक्ने क्रेडिबिलिटी छ नि त्यो एआईले गर्न सक्दैन। Obviously AI is just a trained machine होइन, ट्रेन्ड एउटा डेटामा ट्रेन्ड भएको एउटा मोडल हो। सो त्यही भएर चाहिँ भन्छु म तपाईँलाई प्रायोरिटाइज लर्निङ फ्रम स्क्रच। जे कुरा सिक्दाखेरि पनि तपाईँ स्क्रचबाट सिक्नु, कहिले पनि तपाईँ एकदम एडभान्स लेभलमा नजानु, just step by step, step by एकदमै होइन, बेबी स्टेपबाट लिएर, बेबी स्टेप लिएर चाहिँ तपाईँले स्टेप बाई स्टेप तर तपाईँमा कन्सिस्टेन्सी हुनु पऱ्यो, एउटा डिसिप्लिन मेन्टेन हुनु पऱ्यो होइन। त्यही त despite of the rise of the AI, if you are able to give the consistency to learn, so if you give the consistency on to learning, so सिक्नको लागि तपाईँले एउटा कन्सिस्टेन्सी दिनुभयो भने चाहिँ I am damn sure you will gonna survive. किनभने यस्तै मान्छेको कमी हुन्छ अहिले यो जुन अहिलेको यो तत्कालै समयमा। सो यस्तै मान्छेहरू एकदमै अहिले सर्टकट लिन खोजिरहेको हुन्छ। सो त्यही भएर चाहिँ यदि तपाईँ यो कुरा अप्लाई गरेर तपाईँ यो कुरामा राम्रो हुनुभयो भने मानौ तपाईँलाई चाहिँ एउटा पाइथन चाहिँ तपाईँ स्क्रचबाट सिक्नु भएको छ, पाइथनको मजाले तपाईँलाई एकदमै डेप्थ नलेज थाहा छ, एकदम गहिरी रूपको एकदम नलेज थाहा छ भने, तपाईँलाई एकदम फाउन्डेसनै तपाईँको स्ट्रङ छ भने तपाईँलाई नै कम्पनीले या कुनै पनि मान्छेले तपाईँलाई नै भ्यालिडेट गर्छ, तपाईँलाई नै भ्यालु दिन्छ। सो यो एउटा पोइन्ट भयो होइन। So the second point is के छ भन्दाखेरि चाहिँ obviously use accessible AI tools regularly होइन। सो के छ भन्दाखेरि चाहिँ अभियसली तपाईँहरू एआई टुलहरूको चाहिँ अब एकदमै लाभ उठाउनु होला। सो यो जति पनि हाम्रो यो जे भए पनि हाम्रो लागि त इन्ट्युटिभ एउटा एकदमै प्रिभिलेज हो अथवा एउटा एकदमै कन्भिनियन्ट हो। यो त हाम्रो लागि कन्भिनियन्स हो नि त। इन्टरनेटको माध्यमलाई राम्रो तरिकाले इन्टरनेटको माध्यमबाट हामीले एआई टुल युज गरेर होइन, यो जुन एआई टुलहरू जति पनि हामीले पाएको छौँ, एभाइलेबल छ मार्केटमा, फ्री पनि छ, पेड पनि छ, कुनै वर्थ it हुन्छ पेड भर्सन पनि, कुनै हुँदैन, फेरि कुनै कुनै हुँदैन, बट मोस्ट प्रोभाब्ली अब पेड भर्सनहरू त अझै एकदमै वर्थ it नै हुन्छ। बट फ्री एभाइलेबल टुलहरू पनि हामीले युज गरेर धेरै कुराहरू हामीले हाम्रो डेभलप गर्न सक्छौँ, इम्प्रुभ गर्न सक्छौँ, हाम्रो लाइफमा धेरै राम्रो गर्न सक्छौँ। सो त्यही हो। सो रेगुलरली तपाईँले आफू कुनै पनि जस्तै मानौँ एकदमै माइक्रो टास्कहरू, मिनी टास्कहरू गर्दाखेरि तपाईँले यो एआई टुलहरू युज गर्नु भने तपाईँको एकदमै टाइमहरू पनि बच्छ, लेस टाइम, तपाईँको टाइमहरू लेस टाइम कन्ज्युमिङ हुन्छ। कुनै पनि अब तपाईँलाई मानौँ ठुलो टास्क गर्नु छ, त्यसको लागि चाहिँ तपाईँलाई एकदमै धेरै प्रोडक्टिभिटी चाहिन्छ भने तपाईँले सानो सानो टास्कहरूलाई चाहिँ गर्न सक्नुहुन्छ। सो अनि अभियसली मैले भनेको तपाईँले बुझिहाल्नुभयो होइन, एआई टुल्सलाई रेगुलरली युज गर्नु भन्नु खोजेको आफ्नो लाइफमा, सो that हाम्रो कामलाई इफिसियन्ट पारिदिन्छ, फास्ट पारिदिन्छ, हाम्रो टाइमहरू अझै धेरै बच्छौँ, हामीले अझै धेरै भ्यालुएबल कुराहरू गर्न सक्छौँ त्यो टाइम बचाएर। सो पोइन्ट नम्बर 2 यो भने, पोइन्ट नम्बर 3मा चाहिँ के छ भन्दाखेरि चाहिँ you have to pick a domain and focus on execution। अब सो अब पिक अ डोमेन भनेको के हो त? सो एउटा तपाईँको निस छान्नु पऱ्यो। तपाईँले एउटा कुनै पनि एउटा सेक्टर या एउटा फिल्ड हुन्छ, त्यो फिल्डमा तपाईँले एउटा कुनमा करियर बनाउन चाहनुहुन्छ। अब एज अ तपाईँ वेब डेभलपर बन्न चाहनुहुन्छ कि या app developer, mobile app developer बन्न चाहनुहुन्छ, या तपाईँ साइबर सेक्युरिटी या इथिकल ह्याकिङ, या तपाईँ कुनै नेटवर्क सेक्युरिटी, नेटवर्क इन्जिनियर अथवा डेटाबेस ब्याकइन्ड डेभलपर। सो अब त्यो तपाईँको ब्याकइन्ड इन्जिनियर होइन, यस्तो कुराहरू हुन्छ। सो तपाईँ अथवा मैले मानौँ अब यसैमा मात्र नभएर अब तपाईँ मानौँ अरू कुरामा पनि जान सक्नुहुन्छ नि त। तपाईँले यो IT सेक्टरमै जानुपर्छ भन्ने कुरा होइन, मतलब जुनैमा पनि तपाईँले एउटा डोमेन लिनुभयो भने मानौँ तपाईँ कम्प्युटर के अरे डक्टर, इन्जिनियर होस् या सिभिल इन्जिनियर होस् या पाइलट होस् या तपाईँ मानौँ डान्सर होस्, सिङ्गर होस्, सब मतलब एउटा भन्न खोजेको चाहिँ एउटा डोमेन पिक गरेर तर त्यसैमा अनि तपाईँ एक्सनमा उतारिहाल्नु पऱ्यो क्या। तपाईँले एउटा डोमेन लिइसकेपछि त्यसको लागि इमिडिएटली काम गरिहाल्नु पऱ्यो, स्पोन्टेनियसली तपाईँले त्यसमा वर्क अन गरिहाल्नु पऱ्यो, वर्कआउट गरिहाल्नु पऱ्यो क्या। त्यसमा एक्जिक्युसनमा एकदम फोकस गरिहाल्नु पऱ्यो क्या। एक्जिक्युसन भनेको केही कुरा भनौँ न एक्सनमा उतार्नु भने जस्तै हो क्या। एक्जिक्युसन भनेको एक्जिक्युट गर्नु अथवा त्यसको लागि काम गर्नु या स्टार्ट गरिहाल्नु भन्नु खोजेको। सो यो कुरा यस्तो छ। अब आफ्टर that के हुन्छ भन्दाखेरि तपाईँले क्विकली अब त्यही हो एक्सनमा उतारिहाल्नुपर्छ र अनि साथसाथै त्यसमा तपाईँ अझै पनि ग्रो हुँदै जानुपर्छ, अझै त्यो कुरामा अझै तपाईँले चाहिँ त्यसमा बेटर हुँदै इम्प्रुभ गर्दै जानुपर्छ होइन, साथसाथै स्टेप बाई स्टेप होइन। तपाईँले हरेक दिन हरेक दिन तपाईँले त्यो कुरामा उ गर्नुभयो भने के भन्छ कन्सिस्टेन्टली भनौँ न तपाईँले एक्सन गरिरहनु भयो भने तपाईँ हरेक दिन उ गर्नु तपाईँ एकदमै चाँडो ग्रो हुनसक्छ क्या। So that is a thing. So यो नम्बर 3 थियो भने नम्बर 4मा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ create and leverage your own AI tool। अब भन्न खोजेको के भन्दाखेरि चाहिँ यो चाहिँ अब जस्तै तपाईँले अब भनौँ न तपाईँले मानौँ युनिक प्रब्लमहरू चाहिँ आइडेन्टिफाई गरेर होइन एउटा आफ्नै कस्टम एआईहरू पनि उ गर्न सक्नुहुन्छ, डेभलप गर्न सक्नुहुन्छ, सोल्युसनहरू बुस्ट गरेर होइन। सो क्रिएटिभिटीहरू छ होइन। अब जुन यो कुराहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ प्रोफेसनली एउटा प्रोफाइलमा चाहिँ तपाईँको भ्यालु एड हुन्छ यस्तो कुराहरूले होइन। जति तपाईँ अब भनौँ न क्रिएटिभिटी भयो या अथवा जति तपाईँले भनौँ न केही नयाँ कुराहरू इन्भेन्ट गर्नुभयो या इन्भेन्ट भन्दा पनि डेभलप गर्नुभयो, सो त्यति नै तपाईँको भ्यालु एउटा स्ट्यान्डर्ड पोइन्ट तपाईँको ऊ हुन्छ। सो अभियसली भनौँ न धेरै कुराहरू छ जुन चाहिँ अब तपाईँले यो कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले जस्तै मानौँ कुनै पनि एउटा मानौँ तपाईँ मैले यो IT सेक्टरको कुरा गर्छु या वेब डेभलपमेन्ट या सफ्टवेयर डेभलपर होइन। सो मानौँ तपाईँले रादर देन कुनै एउटा प्रोजेक्टहरू बनाउँदाखेरि चाहिँ एउटा सोलुसन त्यो चाहिँ एज अ त्यो प्रब्लमको सोलुसन होस् क्या, त्यो एज अ हामीले चाहिँ रियल वर्ल्ड प्रब्लमको एउटा सोलुसन फाइन्ड आउट गरे जस्तो होस् जुनले चाहिँ रियल वर्ल्डको प्रब्लमलाई चाहिँ सल्भ गर्न सकोस्। सो these are the यो कुरा हो है। So I hope you all guys get the point यो के हो कस्तो हो भनेर। सो एआई सोलुसनहरू त्यही हो, रियल प्रब्लमलाई चाहिँ एउटा भनौँ न पर्सनलाइज उ गर्न सक्नुहुन्छ। सो यो कुरा छँदैछ होइन। सो अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ मैले नम्बर 4 पोइन्टको कुरा गरेँ, सो त्यही हो होइन। So create and leverage your own AI tools। त्यसपछि the last point is very very important. So जुन चाहिँ मैले भनेको थिएँ तपाईँलाई अन्तिमसम्म भिडियो हेर्नु भनेर, सो त्यही भएर सायद तपाईँले 2-4 सेकेन्ड हेरेर 10-15 सेकेन्ड हेरेर तपाईँले उ गरिहाल्नु भयो होला, बट यहाँसम्म हेर्नुभयो भने चाहिँ तपाईँमा एकदमै पेसेन्स लेभल एकदमै धेरै छ र तपाईँ एकदमै अगाडि बढ्न सक्नुहुन्छ, तपाईँको लाइफमा धेरै अगाडि बढ्न सक्नुहुन्छ तपाईँ। सो के हुन्छ भन्दाखेरि चाहिँ एआईको करेन्ट लिमिटेसनलाई चाहिँ हामीले बुझ्नु पऱ्यो कि understand AI's current limitation. So अब अहिलेको एआईको लिमिटेसन कस्तो छ भन्दाखेरि चाहिँ मानौँ यस्तो ह्युमनको लिमिटेसन धेरै नै, ह्युमनको लिमिटेसन भनेको अनलिमिटेडै हुन्छ भनौँ न। The sky is high, मतलब चाह्यो भने मतलब ह्युमनले के चाहिँ गर्न सक्दैन, तर गर्ने एउटा विल चाहिँ हुनु पऱ्यो मान्छेमा। सो मेरै इक्जाम्पल दिन्छु, मानौँ मलाई आजभन्दा 2-3 वर्ष 2021मा स्टार्ट गरेको थिएँ होला, 21मा म सिकेको मैले पाइथन, मेरो फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज। सो त्यो सिक्नुभन्दा अगाडि मैले के थियो भन्दा मैले आफै सिक्न खोज्दाखेरि मैले कहिले जिन्दगीमा सिक्दिनँ जस्तो लागेर त्यो प्रोग्रामिङ, एकदमै त्यो प्रोग्रामिङको कोडिङहरू हेर्दाखेरि मलाई कता कता कस्तो चाइनिज जापानिज ह्यान्डराइटिङ जस्तो लाग्थ्यो, त्यो जुन ल्याङ्ग्वेज जस्तो लाग्थ्यो, जुन चाहिँ एकदमै म कहिले पनि सिक्दिनँ होला, म कहिले पनि यो सिक्न सक्दिनँ होला जस्तो लाग्थ्यो। But day by day, day by day मैले त्यसको कन्सेप्टहरू बुझ्न थालेँ, प्र्याक्टिसहरू गर्न थालेँ, त्यसपछि आफै त्यो बुझ्न थालेँ क्या। So that is the human limitation होइन। बट एआईको लिमिटेसन त एउटा एकदमै उ छ नि त। जस्तै मानौँ मलाई एउटा म फेरि मेरै इक्जाम्पल दिन्छु। मानौँ मलाई आजभन्दा भनौँ न धेरै वर्ष अगाडि मानौँ मसँग चाहिँ ल म मानौँ म नर्सरीमा पढ्दाखेरि मेरो एउटा यस्तो यस्तो साथीहरू थियो, युकेजी 1, 1, 2 क्लासमा यस्तो यस्तो साथीहरू थियो, मैले यस्तो झगडा भएको थियो मेरो साथीहरूसँग, यसरी हामी बोल्थ्यौँ, यसरी उ गर्थ्यौँ, यसरी मैले सर मिसको पिटाइ खाएको थिएँ भनेर मलाई अहिलेसम्म याद छ नि त। सो त्यो एउटा जुन मेमोरी रिकल मसँग त्यो एउटा हुन्छ नि अहिलेसम्म छ नि त। सो मेमोराइजेसन भनौँ न। सो मतलब भन्नु चाहिँ रिकल, हिस्ट्री रिकल गर्न मैले त्यतिसम्म सक्छु नि त, बट एआईले सक्दैन क्या। एआई चाहिँ जति ट्रेन्ड भएको छ त्यो अनुसारले मात्र सक्छ क्या। सो त्यही भएर भन्नु खोजेको कि एआईलाई चाहिँ एज हामीले कम्प्लिमेन्टरी टुलको उसमा चाहिँ त्यो वेमा चाहिँ हेर्नु पऱ्यो, त्यो वेमा चाहिँ हेर्न सक्नु पऱ्यो हामीले होइन। Not as a replacement of human है, हामीलाई रिप्लेस गर्न सक्दैन, हाम्रो क्रिएटिभिटी डिप रिजनिङलाई यसले रिप्लेस गर्न सक्दैन, बट त्यही नै हो। So this is the thing. अब मैले भनिहालेँ। सो यसको नलेज र मेमोरी एकदमै लिमिटेड हुन्छ। अनि त्यसपछि कहिलेकाहीँ यसले के पनि गर्छ भने इनएकुरेट अथवा इन्कम्प्लिट इन्फर्मेसन हो नि त, ह्युमनले पनि एकुरेट नदेला बट भिभिडली छ भने त दिन सक्छ होइन। अब एकदम क्लियरली त्यो कुरा कुनै कुनै जस्तै भनौँ न, म पनि धेरै मेरो पुरानो आजभन्दा 10 वर्ष 20 वर्ष 25 वर्ष अगाडिको कुराहरू मलाई भिभिडली याद छ क्या मलाई। सो तर जुन एआईमा त्यति हुँदैन क्या। So I hope you guys get the point होइन। सो लङ टर्म मेमोरी हुन्छ भन्नु खोजेको ह्युमनसँग त्यो पोजेस हुन्छ भने होइन, त्यो एउटा युनिक एबिलिटी हो नि त। किनभने एक्सपेरिमेन्टल अन्डरस्ट्यान्डिङ पनि हुन्छ होइन, एकदमै अब यस्तो कुराहरू हुन्छ जुन चाहिँ अब एआईले फुल्ली रेप्लिकेट गर्न सक्दैन क्या। So I hope you guys get the point. अब यो भिडियोदेखि चाहिँ तपाईँले एउटा के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ होइन, जुन यो एआईको जुन हाम्रो जीवनशैलीमा हाम्रो हुन्छ नि डेली लाइफमा चाहिँ हाम्रो यसले इन्टिग्रेसनले ऊ त गर्छ होइन, हाम्रो कामलाई एकदम इनइभिटेबल पार्छ। बट रादर देन मतलब सरी रादर देन हुन्छ भन्दाखेरि चाहिँ हामीले यो कुराको लागि एज अ प्रब्लम लिनु या अथवा हामीले यो कुरामा डराउनु भन्दा या अथवा एआईले हामीलाई रिप्लेस गर्छ भनेर हामीले त्यसमा चिन्ता लिनुभन्दा रादर देन यसलाई चाहिँ कसरी हामीले चाहिँ हाम्रो फाइदाको लागि प्रयोग गर्न सक्छौँ भन्ने त्यो तरिकाले चाहिँ हेर्नु पऱ्यो। सो अभियसली अब यो कुराहरू छ कि इन्साइट्सहरू पनि मैले भनिहालेँ होइन। सो भिडियो धेरै लामो हुन्छ होइन, सो त्यही भएर चाहिँ म धेरै लामो पार्न चाहदिनँ। But rather than video I think यतिकै नै म उ गर्न चाहन्छु, यहीँबाट इन्डिङ गर्न चाहन्छु। So I hope you guys get the point है। जुन यो एआई जुन भनौँ न हामीले कसरी एआई एरामा चाहिँ हामीले जित्न सक्छौँ भनेर मैले यसको बारेमा भन्न खोजेको। So I hope you guys get the point. So यदि यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु होला। So thank you guys for watching, then I'll see in the next video.